केपी ओलीले कहाँ लेखेको छ संविधानको कुन धारामा? अहिलेको संविधानले चाहिँ तपाईँको त्यो कल्पनै गरेको छैन संसद विघटन गर्ने। तपाईँ केटा मान्छे हुनुहुन्छ, तपाईँलाई मैले केटी हो, ए कति राम्री केटी भन्यो भने तपाईँले के ठान्नुहुन्छ?
त्यत्रो भन्नु मात्रै तपाईँले हावादारी कुरा गर्ने।
मलाई दिमाग खराब रहेछ भन्ने ठान्नुहुन्न? केपी ओलीले विद्या भण्डारीको दिमाग खराब भएको हो। नेपाल राष्ट्रलाई राष्ट्रै रहन नदिने दलाल हो केपी ओली, अपराधी हो केपी ओली, विदेशीहरूको भाडाको टट्टु हो। अरे हुँदै हुँदैन, संविधानमा छँदै छैन विघटन भन्नुहुन्छ तपाईँ। नेपालको संविधानमा संसद विघटन गर्न पाइँदै पाइँदैन 5 वर्षसम्म। केपी शर्मा ओलीले गम्भीर राजनीतिक अपराध गरेको छ, त्यस बापत उनलाई महाभियोग लगाएर कारा जेलमा हाल्नुपर्छ र त्यसैले गर्दाखेरि उसलाई चाहिँ प्रधानमन्त्रीमा रहने अधिकार छैन। केपी शर्मा ओलीले तुरुन्त राजीनामा गर्नुपर्छ, होइन भने केपी शर्मा ओलीलाई दण्डित गर्नुपर्छ। केपी ओलीको औचित्य नै समाप्त भइसक्यो। यो 2017 साल होइन, 77 साल हो भन्ने कुरा केपी ओलीलाई मैले भन्न चाहन्छु।
प्रेम कैदी सर कार्यक्रममा हार्दिक स्वागत छ।
जय नेपाल।
अब पछिल्लो नेकपा विवादमा भइरहेको तमाम समस्याको जड के हो भनेर सोध्नु पूर्व महेश बस्नेतले भनेको एउटा कुरालाई कोट गर्न चाहन्छु। प्रचण्ड नेपाल अवस्था चार्ली च्याप्लिन र धुर्मु सुन्तली झैँ भएको छ भनेर भन्नुभएको छ उहाँले। के अहिलेको परिस्थितिमा साँच्चीकै जोक जस्तो भइरहेको नेकपाभित्रको विवाद अथवा एउटा खेमा र अर्को खेमा बीचको आरोप प्रत्यारोप?
होइन, अब त्यो महेश बस्नेत भने कुनै राजनीति थाहा पाएको मान्छे नै होइन, त्यो गुन्डो हो। त्यसले भनेको कुरालाई कति महत्त्व दिया तपाईँले, अर्थहीन छ त्यो। त्यो चाहिँ
होइन, महेश बस्नेत भनेको नेपालको राजनीतिमा शीर्ष नाम होइन,
के कुरा गरिराखे भने त्यो गुन्डा हो नि, त्यो के को शीर्ष नाम, त्यो केपी ओलीको गुन्डा हो, अरू केही पनि होइन। त्यो
जनताको जनमत पाएको नेता होइन उहाँ।
जनमत त हुलियाहरूले नै पाउँछन् आजभोलि, जोसँग पैसा हुन्छ गुन्डागर्दी हुन्छ। के उसको नाम सोध्यो भने जसले पनि भनिदिन्छ नि यो गुन्डा हो भनेर।
अब ठ्याक्कै अहिलेको अवस्थामा पार्टी दुई खेमामा विभाजित भएको छ। आधिकारिक कुन हो?
आधिकारिक दोलखबहादुर गुरुङले भने, निर्वाचन आयुक्तले भने केन्द्रीय सदस्य पहिले पार्टी जति बेला थियो निर्वाचन आयोगमा जुन दर्ता भएको पार्टी, त्यसको केन्द्रीय सदस्य सङ्ख्या उनीहरूलाई थाहा छ नि कसको बढी छ भनेर।
माधव कुमार नेपाल प्रचण्ड खेमाको बढी छ अहिलेको अवस्थामा,
बढी होइन, डबल छ, ट्रिपल छ, सबै सदस्य उनीहरूसँगै छन्। ऊ त यो हारेर चाहिँ केपी ओलीले चाहिँ अब केन्द्रीय समिति, तपाईँको सचिवालय, त्यसपछि गएर महासमितिले उसलाई कारवाही गर्ने भएपछि उसले अगाडि बाठो भएर संविधानमा हुँदै नभएको आधारमा हाउस विघटन भने हाउस कहाँ विघटन भएको छ? कोही पनि तपाईँको वरिष्ठ अधिवक्ताहरू एकजना गएर सोध्नुहोस् न, शम्भु थापा जस्ता, रामनारायण बिडारी जस्ता कस्ता कस्ता हेर्नुहोस् त, वरिष्ठ अधिवक्ताहरूले प्रष्टै पारिसकेका छन् हाउस विघटन भएकै छैन भनेर।
तर आधिकारिक रूपमा औपचारिक रूपमा
के का औपचारिक? त्यस्ता हुँदै नभएको कुरा गरेर औपचारिक हुन्छ?
विभाजित भइसक्यो। होइन, तपाईँ त बुझ्ने व्यक्ति हो नि त। प्रधानमन्त्रीले संसद विघटन गरिसक्नुभएको छैन भनेर तपाईँ भन्न मिल्छ त्यसरी?
ए वाहियात कुरा गर्नुहुन्छ, कहाँ विघटन भएको छ?
संसद विघटन भइसक्यो आधिकारिक औपचारिक रूपमै प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो,
भएको छैन, कुनै भएको छैन। त्यो अनैतिक काम र अव्यवहारिक काम र त्यो हुँदै नभएको काम गर्ने, ए त्यो अधिकारै छैन राष्ट्रपतिलाई, अधिकार छैन।
राष्ट्रपतिले स्वीकृत गरिसक्नुभयो। किन छैन?
त्यो संविधानमा हुँदै नभएको कुरा गरेर हुन्छ?
कसरी छैन? होइन, प्रधानमन्त्रीलाई अधिकार छैन। पार्टीभित्र चौतर्फी रूपमा घेराबन्दी गरेपछि प्रधानमन्त्रीको विकल्प भनेको जनता सामु जानु बाहेक अरू के छ र?
कस्तो नचाहिने कुरा गर्नुहुन्छ? के को जनता सामु जाने? ऊ त जनता सामु होइन, ऊ त चाहिँ नि तपाईँको चाहिँ नि इन्डियनहरूका चाहिँ गुप्तचर सामु, इन्डियन सेनापतिका सामु, इन्डियनहरूको चाहिँ नि त्यो विजय चोथालेको सामु गएको हो।
जनताको जनादेश।
र अर्काले लाएर आएको काम गरेर नेपालको राजनीतिलाई तपाईँ तहस नहस गर्यो, उसले नेपालको अस्तित्वलाई तहस नहस गर्यो, नेपालको चाहिँ नि एउटा जुन जनमत थियो नि त्यसको अपमान गर्यो केपी ओलीले। केपी ओलीले चाहिँ नि तपाईँको राजनीति काम गरेको हो र? केपी ओलीले गरेको काम इतिहासमा केपी ओलीले आफूलाई मात्र कलङ्कित पारेन, सारा कम्युनिस्टहरूलाई कलङ्कित पार्यो। यस्ता पनि कम्युनिस्ट हुन्छन् भन्ने तपाईँ उदाहरण बन्यो। र त्यसैले गर्दा केपी ओली
होइन, इतिहासमा केपी शर्मा ओली उदाहरणको पात्र बन्नु हुँदैन।
के कुरा गर्नुहुन्छ भने विद्या भण्डारीको आफ्नै सम्धि तपाईँको हेर्नुहोस् त, डाक्टर रामवरण यादवले के भने, सर्वोच्चको चाहिँ नि सबभन्दा तपाईँको प्रभावकारी चाहिँ नि प्रधान न्यायाधीश भएको सुशीला कार्कीले के लेखिन् तपाईँ देख्नु नै क्या हो। सारा पत्रकारहरू हेर्नुहोस्, सारा बुद्धिजीवीहरू हेर्नुहोस्, देश विदेशका हजारौँ बुद्धिजीवीहरू अहिले तपाईँको सडकमा छन् र केपी ओली चाहिँ कुनै मान्छे होइन भन्नेमा छन्। केपी ओलीले कहाँ लेखेको छ संविधानको कुन धारामा? अहिलेको संविधानले चाहिँ तपाईँको त्यो कल्पनै गरेको छैन संसद विघटन गर्ने।
शेरबहादुरले
त्यसो भए संविधानमा नभएको कुरा कहाँबाट आयो त्यो प्रेम कैदीजी?
कहाँबाट आयो? त्यसैले त संविधान संसद विघटन भएको छैन भने नि मैले। हुँदै हुँदैन भनेपछि कसरी गर्ने?
विधिवत रूपमा संसद विघटन भयो भनेर उहाँ त्यत्रो भन्नुभएको छ, तपाईँले हावादारी कुरा गर्ने
तपाईँलाई चाहिँ तपाईँ केटा मान्छे हुनुहुन्छ, तपाईँलाई मैले केटी हो, ए कति राम्री केटी भन्यो भने तपाईँले के ठान्नुहुन्छ? मलाई दिमाग खराब रहेछ भन्ने ठान्नुहुन्न? केपी ओलीले विद्या भण्डारीको दिमाग खराब भएको हो।
होइन। विधिवत रूपमा संसद विघटन भएको भन्नुभएको छ, तपाईँले यहाँ छैन भनेर हावादारी कुरा गरेर जनतालाई पताउँछन्।
के का विधि भने विधिवत त छँदै छैन। संसद उनीहरूले विघटन भयो भनेर वक्तव्य त जारी गरे।
वैशाखमा निर्वाचन हुने भयो, अब सार्वभौम जनताको सामु प्रधानमन्त्री जाँदै हुनुहुन्छ, 2/3 प्राप्त गरिन्छ भन्नुभएको छ,
ए छोड्नुहोस् तपाईँ, त्यो छोड्नुहोस्। न निर्वाचन गर्छ केपी ओलीले। केपी ओलीले त एक निर्वाचनै गर्दैन। उसले त यदि संविधानमा कहीँनिर कतैबाट केही छेउधारमा सङ्कटकाल लागू गर्न पाएको भए ऊ त्यो लाउँथ्यो, नभए उसले चाहिँ के गर्छ भन्दाखेरि बिलगेटका नक्कली स्क्यामहरू छ नि, कोभिडका स्क्यामहरूले कैयौँ देशको अर्थतन्त्र तहस नहस गर्यो। नेपाल राष्ट्रलाई राष्ट्रै रहन नदिने दलाल हो केपी ओली, अपराधी हो केपी ओली, विदेशीहरूको भाडाको टट्टु हो।
तर जनताले त स्वागत गरे नि त अहिले केपी शर्मा ओलीको यो कदमलाई।
कुन जनताले कहाँ स्वागत गरे? त्यो पैसा हालेर चाहिँ पैसा खुवाएर भ्रष्टाचार गरे पैसा ल्याएर त्यहाँ दुई चारजना हुलियाहरूलाई दिएर स्वागत गरे भन्ने हुन्छ? सारा जनता रुष्ट छन्, सारा बुद्धिजीवीहरू रुष्ट छन्, सारा देश रुष्ट छ। केपी ओलीले गरेको कामको कसैले पनि विवेक भएको मान्छेले
अब ठ्याक्क अहिलेको परिस्थितिमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मलाई हिजो अन्तर्वार्ता क्रममा भन्नुभएको छ, केपी शर्मा ओली सुध्रिएर आउनुभयो भने हामी उहाँलाई अझै पनि स्वागत गर्छौँ भन्नुभएको छ।
के भन्नुभयो? सुध्रिएर सुध्रिने ठाउँै छैन, त्यो गलत भन्यो उसले, त्यो डिप्लोमेटिक कुरा गर्यो। सुध्रिने ठाउँ छैन, सुध्रिन मिल्दा पनि मिल्दैन। ऊ त्यो मान्छे त अब चाहिँ त्यसको त कुनै राजनीतिक हैसियत पनि छैन, त्यो अगाडि त्यसलाई त माफी कसैले गर्दैन।
होइन, केपी शर्मा ओलीको त तपाईँले प्रशंसा गर्नुहुन्थेन र योभन्दा अगाडि
के कुरा गर्नु? चाहिने कुरा गरेपछि प्रशंसा गर्नु पऱ्यो, नचाहिने कुरा गरेपछि गाली गर्नु परेन।
संसद विघटन गर्नु भनेको नचाहिने कुरा
अरे हुँदै हुँदैन, संविधानमा छँदै छैन विघटन भन्नुहुन्छ तपाईँ। नेपालको संविधानमा संसद विघटन गर्न पाइँदै पाइँदैन 5 वर्षसम्म, एक शर्तमा पाइन्छ, त्यो हो सरकार बनाउन नसके। अब केपी ओलीले सरकार बनाएर 3 वर्ष चलाउने अनि अहिले संसद विघटन गर्न पाइन्छ?
होइन। उहाँलाई अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि महाअभियोग लाउने प्रपञ्च रचिएपछि राष्ट्रपतिलाई त्यो कदम केपी शर्मा ओलीले चाल्नुभयो भन्ने कुरा।
ठिक छ नि, महाअभियोग लाउन पाइन्छ, अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ, त्यो संविधानमा छ त गर्न पाइन्छ नि। त्यो संविधानमा भएको कुरा गरे त के बिग्रियो? त्यसको विरुद्ध जथाभावी त्यसै हावामा चाहिँ गर्न पाइन्छ? त्यो केपी ओलीले जुन काम गर्यो त्यो चाहिँ तपाईँको अपराध गरेको हो। हुँदै नभएको काम गर्नेलाई अपराधी भन्छन्, अपराधी हो।
केपी शर्मा ओलीले अपराध गरेको हुनुहुन्छ।
केपी शर्मा ओलीले गम्भीर राजनीतिक अपराध गरेको छ, त्यस बापत उनलाई महाभियोग लगाएर कारा जेलमा हाल्नुपर्छ।
त्यसो भए अरू सबै दुधले नुहाएको केपी शर्मा ओली मात्रै दोषी भन्दै हुनुहुन्छ तपाईँ।
ए तपाईँ गजबको मान्छे हुनुहुँदो रहेछ। जसले संविधानमाथि घात गर्छ, देशको राष्ट्रिय कानुनमाथि घात गर्छ, हो त्यसको चाहिँ नि त्यसलाई हो नि त्यो कुरा। तपाईँ सबैलाई त्यस्तो घात हुन्छ र? सबैलाई त्यो कारवाही हुन्छ र? कारवाही त तिनीहरूमाथि हुन्छ जसले कुकर्म गरेका हुन्छन्। हुँदै नभएको काम गरेपछि तपाईँ केटा मान्छे हुनुहुन्छ, मैले तपाईँलाई रूपवती हो कति राम्री केटी भनेर भन्यो भने मेरो त मानसिक स्थिति ठिक छैन भन्ने हुन्छ नि। केपी ओलीले विद्या भण्डारीको त अहिले त मानसिक स्थिति ठिक चाहिँ छैन, त्यो जाँच्नुपर्ने भएको छ
त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले कारवाही गरेको हो, उहाँ अध्यक्ष पदबाट बाहिरिनु भयो, पार्टीको सामान्य सदस्य नरहने गरी पार्टीले कारवाही गरेको हो।
पार्टीले। केपी त्यो कुरा चाहिँ प्रमाणित गर्नुपर्छ, निर्वाचन आयोगले गर्छ, त्यो अरूले गर्ने होइन। निर्वाचन आयोगले गलत गर्यो भने त्यसका विरुद्ध मुद्दा जान्छ। सर्वोच्च अदालतले न्याय गरेन, सही काम गरेन भने सर्वोच्च अदालतलाई पनि दण्डित गर्ने जनता छन्। त्यो तिनीहरूले त्यसै जे मन लाग्यो गरौँला भनेर नसोचे हुन्छ। कोटी कोटी जनता सडकबाट उठेर भोलि त्यो नियम कानुन अन्तर्गत चलेन अदालत भने त्यो अदालतका ती न्यायाधीशहरूलाई पनि जनता छोड्नेवाला छैन। बुझ्नुभयो? निर्वाचन आयोगले पनि सही निर्णय गर्नुपर्छ। संविधानको अक्षरशः पालन हुनुपर्छ। यदि यो संविधान मान्नेहरूका लागि, जसले यो संविधान मान्छन् उनीहरूले यसको अक्षरशः पालन गर्नुपर्छ। होइन तलमाथि गऱ्यो भने जनताले छोड्ने हो, छोड्दैन।
अब राजनीतिक विषयलाई अदालतीय प्रक्रियाले टुङ्गो लगाउन सक्ला।
अदालती प्रक्रियाले टुङ्गो लागेन भने, अदालती प्रक्रियामा कुनै त्रुटि गरियो भने ती न्यायाधीशहरू एकजना पनि बच्न सक्दैन। जनताले तिनीहरूलाई पनि दण्डित गर्छ। बुझ्नुभयो? जनता सडकमा आउनुपर्ने अवस्था।
अब अहिलेको परिस्थितिमा ठ्याक्कै प्रचण्ड नेपाल खेमाको बैठक बसिरहेको छ, स्थायी कमिटीको बैठक। त्यो बैठकबाट माधव कुमार नेपाललाई अध्यक्षको रूपमा अगाडि सारियो, त्यो उचित हो?
प्रचण्ड नेपाल खेमा नभन्नुहोस् तपाईँ, त्यो नेकपाको बैठक हो।
होइन, गुटको बैठक भनिसक्नुभयो प्रधानमन्त्रीले, तपाईँ नेकपाको भन्नुहुन्छ।
प्रधानमन्त्रीले भनेर हुन्छ, ऊ को हो र भन्ने, उसले गुटको भनेर हुँदैन नि।
प्रधानमन्त्रीले भनेको जनताले मान्दैनन्?
ऊ त त्यो चाहिँ तपाईँको जुन पार्टीको निर्णय बिना, पार्टीको अनुमति बिना विधिसम्मत तरिकाले गर्नुपर्ने काम अवैधानिक तरिकाले ऊ काम गरिरहेको छ भने उसले त आफूलाई नै म अब योग्य नै छैन, म अयोग्य मान्छे हुँ, म बेकारको मान्छे हुँ, म विवेकहीन मान्छे हुँ, म राजनीतिक मान्छे होइन, म चाहिँ नि
होइन, प्रचण्डलाई त पिलोसँग तुलना गरिसक्नुभयो प्रधानमन्त्रीले।
उहाँ उसले जे भाषा बोलेर के अर्थ हुन्छ?
पिलो निक्लेर जाँदैमा केही पनि हुँदैन।
उसले बोल्ने भाषा, प्रचण्डले बोल्ने भाषा त्यो केही अर्थ हुँदैन। संविधानमा के छ, नियममा के छ, कानुनमा के छ, बुझ्नुभयो? त्यो प्रष्ट रूपमा त्यसलाई हेर्नुपर्छ। अरू तपाईँले कसले कसलाई के भन्छ भन्ने कुराले केही निर्णय गर्दैन। व्यक्तिको कुरै नगर्नुहोस्, बुझ्नुभयो? व्यक्ति हाबी भयो 2047 को संविधानमा भनेर अहिलेको संविधानमा चाहिँ विधिलाई हाबी गराउनका लागि यो संविधान नयाँ ल्यायौँ भनेर भन्ने यिनीहरू नै हुन्। अहिले यिनीहरूले चाहिँ फेरि त्यहाँ व्यक्ति हाबी गराउन खोजे, त्यसैले गर्दाखेरि केपी ओली असफल भए। केपी ओली
तर पनि अहिलेको अवस्थामा देशलाई ठुलो दुर्घटनाबाट केपी शर्मा ओलीले बचायो भनेर जनताले वाहवाही गरेका छन्, चौतर्फी रूपमा समर्थन गरिरहेका छन्, दीपावली मनाइरहेका छन्।
दुर्घटनाबाट बचाएको होइन, दुर्घटनामा पारेको हो। केपी ओली भन्ने मान्छे, सुन्नुहोस्, केपी
प्रेम वैद्यजी, देश विदेशतिर यति बेला नेपालीहरूले साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा गरिरहेका छन्, उहाँको समर्थन गरिरहेका छन्।
त्यो गलत तपाईँले त्यस्ता चाहिँ चर्चा गर्न लगाइएर बालुवाटारबाट फोन गरेर यो यो भनिदेऊ भनेर भनेका मान्छेहरूको कुरा नसुन्नुहोस् तपाईँ।
विश्व दुनियाँको भूगोलबाट साँच्चीकै भन्नुपर्दा
तपाईँले के सुन्नुहोस् भन्दाखेरि केपी ओलीले देशलाई दुर्घटनामा पार्यो। कसरी पार्यो भन्दाखेरि त्यो रको गुप्तचरलाई बोलाएर उसको खुट्टा ढोकेर पार्यो।
षड्यन्त्रको जाल रचियो केपी शर्मा ओली विरुद्ध,
तपाईँको चाहिँ नि बीजेपीको त्यो विदेश विभाग प्रमुखलाई ल्याएर खुट्टा ढोकेर मालिक मलाई बचाउनुहोस् भनेपछि त कम्युनिस्ट पार्टीलाई भाँड भैलोमा फाल्दे भनेर उसले भन्यो। त्यसकारण तँलाई बचाउँछौँ अब भनेर ऊ चाहिँ विदेशीहरूको शरणमा गएको छ। नेपालको राष्ट्रिय अस्तित्वलाई उसले चाहिँ नि समाप्त पार्ने काम गरेको छ। उसले चाहिँ के गरेको छ भन्दाखेरि जसरी चुचे नक्सामाथि त्यो किताब उसले
चुच्चे नक्सा ल्याएर ऐतिहासिक काम गर्नुभयो। कालापानी लिपुलेख र लिम्पियाधुराको भूगोल नेपालमा समेटियो।
होइन, उसले चाहिँ त्यो चुचे नक्सा भएको किताबमाथि प्रतिबन्ध लगाएर जुन दलाली सुरु गरेको थियो त्यही दलालीको अन्तिम परिच्छेद हो अहिलेको यो संविधानमा हुँदै नभएको संसद विघटन। र त्यसैले गर्दाखेरि उसलाई चाहिँ प्रधानमन्त्रीमा रहने अधिकार छैन। केपी शर्मा ओलीले तुरुन्त राजीनामा गर्नुपर्छ, होइन भने केपी शर्मा ओलीलाई दण्डित गर्नुपर्छ। यदि
तर 5 वर्षको म्यान्डेट पाएको सरकार हो नि त केपी शर्मा ओलीको,
पाउँदैमा सधैँ त्यो म्यान्डेट रहिरहन्छ अपराध गरेपछि।
अझै 2 वर्षभन्दा बढी समय छ।
संविधानमा हुँदै नभएको कुरा अनि उसले गर्ने, अनि उसलाई अब म्यान्डेट छँदैछ भन्ने, उसलाई त अब लात हानेर निकाल्नुपर्छ।
होइन, उहाँले त प्रष्ट रूपमा जनतालाई सम्बोधन गर्नुभयो नि त, घेराबन्दी गरियो, चौतर्फी रूपमा काम गर्न दिएन, अस्थिरताको सन्देश बाँडियो,
काम के गर्यो? काम के गर्यो उसले?
देश डुब्यो माझी बचाइदेऊ भनेर भन्ने नेताहरूले भन्नुभयो।
उसले काम के गर्यो तपाईँलाई थाहा छैन। काम चाहिँ यति होल्डिङ्सको लागि सारा देशभरिको जग्गा जमिन जति यति होल्डिङ्स शेर्पालाई बुझायो। काम के गर्यो? तपाईँको चाहिँ भयभरका ठेक्कापट्टा जति त्यो रामेश्वर थापालाई दियो। काम के गर्यो भन्दाखेरि विश्व ब्याङ्कले दिएको नेपाली जनतालाई तपाईँको चाहिँ राहत दिने भनेर चाहिँ कोभिडमा पठाएको पैसा जति ओम्नी मार्फत आफैले खायो। त्यही हो काम। देशको समृद्धि कहाँ ल्यायो उसले? देश
सुखी नेपाल समृद्धि नेपालको परिकल्पनाकार केपी शर्मा ओली होइन?
केपी शर्मा ओलीका चार क्लासे सल्लाहकारहरूले त्यो दिए, त्यसलाई उसले पालन गरेन। उसले त भ्रष्ट नेपाल र पतित प्रधानमन्त्री भनेर प्रमाणित गर्यो।
राष्ट्रियताको सवालमा, देशभक्तिको सवालमा केपी ओली एकदमै माथि छन् भनेर तपाईँ आफै भन्नुभएको होइन अस्ति मलाई?
होइन, त्यो त्यति बेला उसले काम गर्यो। गर भने मैले भने यदि कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा निकाल्छौ, त्यहाँबाट विदेशी सेना हटाउँछौ भने तिमी महान हुन्छौ भने।
दुई जिब्रा कुरा गर्नु त भएन नि त।
तर उसले त अहिले के गर्यो त? एकछिन देखाए जस्तो गर्यो अनि तुरुन्तै चाहिँ तपाईँको के गर्यो? तपाईँको त्यो किताबै छाप्न दिएन। अनि ऊ शुभकामना दिँदाखेरि त्यो नक्सा चुचे नक्सा हटायो। तपाईँको चाहिने चाहिँदैन चाहिँ जाली काम गर्यो। अहिले त्यो लिपुलेख लिम्पियाधुरा कालापानीको कुरै गर्दैन। अहिले ऊ त नरवाणे जस्तो हाम्रो भूमिमा सेना राख्ने, हाम्रो भूमिमा चाहिँ नि तपाईँको सडक बनाउने त्यस्तो मान्छेलाई ल्याएर आफ्ना कोठामा राखेर सलाम ठोक्ने मान्छे हो केपी ओली।
अब अहिले जनस्तरबाट साँच्चीकै भन्नुपर्दा समर्थन र विरोध दुईतर्फी आवाज बुलन्द भइरहेको छ।
नरवाणे केही आवाज बुलन्द भएको छैन। जनता उसको विरुद्ध छन्।
जो इमान्दार बुद्धिजीवीहरू देश विदेशमा सारा नेपालीहरू उसका विरुद्ध छन्, उसले भाडामा पालेका केही झोलेहरू अगाडि आउँदैमा केपी ओली चाहिँ लाई चोख्याउन सकिँदैन।
त्यसो भए अबको राजनीतिक भविष्य कसरी अगाडि बढ्छ?
केपी ओली त सफाया भयो, विद्या भण्डारीलाई पनि अपदस्थ गर्नुपर्छ।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ?
अब यिनीहरूलाई जेल हाल्नुपर्छ, यिनीहरूले संविधानमा नभएको कुरा गरे हुनाले। र अब चाहिँ तपाईँको सारा राष्ट्रका जनताहरू मिल्नुपर्छ।
अब प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ है तपाईँले।
प्रचण्ड प्रधानमन्त्री भएर के गर्ने? प्रचण्डजी प्रधानमन्त्री हुनु र केपी ओली हुनु, कम्युनिस्ट पार्टी हुनु त यो त चाहिँ देशको लागि चाहिँ घातक साबित भयो नि। उनीहरूले बरु जनआन्दोलनलाई समर्थन गर्नुपर्छ। माधव नेपाल केपी ओलीले हामी आन्दोलन गर्छौँ, हामीलाई समर्थन गर्नु पर्यो। हामी यी सब यी विदेशीका 12 बुधेका एजेन्टहरू सबलाई यहाँबाट लात हानेर निकाल्छौँ। अब त्यसमा उनीहरूले समर्थन गर्नु पर्यो, होइन भने त केपी ओलीकै पछाडि पहिले जानु पर्यो।
त्यसो भए ठ्याक्क अब वैशाखमा चुनाव हुने होइन,
चुनावको कुरा नगर्नुहोस्, केपी ओलीले चुनावै गर्दैन।
निर्वाचन गराउनुहुन्छ, 2/3 ल्याउँछौँ भन्नुभएको छ
ए त्यो बेकारका कुरा नगर्नुहोस्, केपी ओलीले चुनाव गराउन्न।
होइन? भनिसक्नु भएको छ, उहाँले घोषणा गरिसक्नु भयो वैशाखमा चुनाव हुन्छ।
उसले घोषणा गरेर के हुन्छ? ऊ त अवैधानिक प्रधानमन्त्री हो, अहिले वैधानिक प्रधानमन्त्री होइन।
त्यसो भए वैधानिक प्रधानमन्त्री को हो?
प्रधानमन्त्री वैधानिक अब जनताले जसलाई ल्याउँछन् मलाई ल्यायो भने म हुन्छु।
वैशाखमा चुनाव हुन्न, राष्ट्रपति शासन लागू हुन्छ।
अब देशमा संविधान छैन, केपी ओलीले संविधानलाई धुजा धुजा पार्यो, संविधान छैन। यी राजनीतिक दलहरू सब अवैधानिक भएका छन् केपी ओलीको कामले गर्दाखेरि। त्यसैले अब यो सरकार कसको हुने भन्ने कुराको निर्णय नेपाली जनताले सडकबाट गर्छन्।
त्यसो भए सरकारले सङ्कटकाल लाउन सक्छ कि नै यो अवस्थामा? यस्तै अस्थिरता, यस्तै साँच्चीकै
सङ्कटकाल सरकार कहाँ छ र भने सरकार जुन संविधान अन्तर्गत थियो त्यो संविधान नमानेपछि के को सरकार? यो कुनै सरकारै छैन यो देशमा अहिले। त्यो केपी ओली भनेको कुनै जुन दलकोबाट उसले चाहिँ प्रधानमन्त्री हो त्यो दलले उसलाई चाहिँ कारवाही गर्दैछ, ऊ के को सरकार?
अहिले सरकार छैन, तर गुटको भेलाले कारवाही गर्दैमा केही हुनेवाला छैन भन्नुभएको छ।
के को गुटको बेला? तपाईँ पार्टी चाहिँ तपाईँ निर्वाचन आयोगमा जानु न, केन्द्रीय सदस्य कुन पार्टीका कतापट्टि छन्?
पार्टीको एक नम्बर अध्यक्ष त प्रधानमन्त्री हो नि त,
के कुरा गर्नुहुन्छ? एक नम्बर अध्यक्ष तपाईँको भदौ 16 गते उनीहरू उसैले निर्णय गरे होइन, पार्टीको काम प्रचण्डले हेर्ने, उसले चाहिँ सरकारको काम हेर्ने।
तर प्रचण्डलाई त उपाध्यक्ष सर भनेर भन्नुभयो नि त उहाँले,
अहिले भनेर हुन्छ, अगाडि लेखेर दिने, अहिले अगाडि निर्णय गर्ने, माइन्युट गर्ने,
उपाध्यक्ष सरको हैसियत देखाइदिनु भयो।
उसले भनेर हुँदैन। अब ऊ त्यो चुकिसकेको छ। ऊ अध्यक्ष नै, पार्टीको अध्यक्ष भनेको प्रचण्ड हो। उसले जुन निर्णय गर्छ पार्टीको केन्द्रीय समितिको बहुमत हो सबभन्दा, व्यक्ति होइन, बहुमत। अहिलेको यिनीहरूले के गरेका हुन् भने 47को संविधानमा व्यक्ति हाबी भयो, त्यसैले विधि ल्याउने भनेर 72को संविधान ल्याए। 72को संविधान अनुसार केपी ओली चलेन, नचलेपछि केपी ओलीको सरकार नल एन्ड भोइड भयो, सिद्धियो केपी ओली। बुझ्नुभयो? केपी ओली
केपी शर्मा ओली सिद्धिनु भनेको नेपाल कम्युनिस्ट पार्टीको औचित्यमाथि प्रश्न खडा हुनुभयो, त्यो होइन?
नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, दिल्लीको 12 बुँदेमाथि औचित्य हो। दिल्लीको 12 बुँदे दलालमाथि, दलाल व्यवस्थामाथि, दलाल नेतामाथिको प्रश्न चिन्ह हो।
अब अहिलेको परिस्थितिमा ठ्याक्कै चिनिया राजदूत र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भयो, यसले के सङ्केत गर्छ?
त्यसैले गर्दा अब भेटवार्ता भयो। तपाईँलाई थाहा छैन सी जिनपिङले धुलोपिठो पार्ने भनेको र सिआइएको दलाली गरेर केपी ओलीले आज देशमा चाहिँ मनोमानी अराजक स्थिति उत्पन्न गरेपछि र नेपालको राष्ट्रिय अस्तित्वलाई चुनौती दिएपछि त्यहाँ चाहिँ नि चिनिया राजदूत जानुभयो र धुलोपिठो हुने के गर्ने भनेर सोध्नु।
तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन निकट हुनुहुन्छ भनेर भनिएको छ।
त्यस्ता हावा कुरा नगर्नुहोस् तपाईँ।
चीनसँग उहाँको राम्रो प्रगाढ सम्बन्ध छ
चिनसँग केही राम्रो छैन, हुनै सक्दैन उसको।
होइन? प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा राष्ट्रपति सी जिनपिङ नेपालमा आएका होइनन् र?
नेपालमा उसले त रोक्न खोजेको थियो, उसलाई त धेरै किसिमले झुक्याइएर मात्रै त्यो सी जिनपिङलाई यहाँ आउन दिएको हो। यस्ता कुरै नगर्नुहोस् तपाईँ। केपी ओली भनेको शुद्ध रूपमा एमसिसी ल्याउन खोज्ने, पेसिफिक इन्डो पेसिफिक अन्तर्गत काम गर्ने, सिआइएको दलाल भएर यहाँ शासन गर्छु म, अब महेन्द्र बन्छु भनेर त्यसले चाहिँ भ्रम पालेको छ केपी ओलीले। केपी ओलीको औचित्य नै समाप्त भइसक्यो। यो 2017 साल होइन, 77 साल हो भन्ने कुरा केपी ओलीलाई मैले भन्न चाहन्छु।